नमस्कार दर्शकवृन्द, देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो डोज दिने अभियान साउन 22 गतेदेखि देशैभर सञ्चालन गरिने। हालसम्म खोप लगाउन बाँकी व्यक्तिहरूले मन्त्रालयको वेबसाइटमा गएर अनिवार्य आफ्नो विवरण एन्ट्री गर्नुपर्ने। विदेश जाने नेपालीलाई क्यूआर कोड सहितको खोप लगाएको विद्युतीय प्रमाणपत्र उपलब्ध गराउने काम किर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान केन्द्रबाट आजदेखि सुरु। उपत्यका लगायत अन्य जिल्लाहरूमा पनि सेवा विस्तार गर्दै लगिने। कोरोनाको तेस्रो लहरलाई रोक्न भारतसँगको सीमा नाकामा थप निगरानी र परीक्षण सुरु। भारतमा संक्रमण बढेपछि नेपाल प्रवेश गर्नेहरूको ज्वरो मापन र लक्षण देखिएका व्यक्तिको एन्टिजेन परीक्षण गर्न थालियो। कांग्रेसका शीर्ष नेताहरूको बैठक बुढानीलकण्ठमा बस्दै बैठकमा क्रियाशील सदस्यता विवादबारे छलफल हुँदै बैठकमा देउवा, पौडेल, सिटौलासँगै महत, मिनेन्द्र रिजाल र रमेश लेखक पनि सहभागी हुँदै। भारतीय पक्षले तुइन चुडाइदिँदा महाकाली नदी तर्दै गरेका नेपाली युवक खसेर बेपत्ता भएको घटना छानबिन गर्न गृह मन्त्रालयद्वारा गठित टोली दार्चुला पुग्यो। विवरण संकलनको काम सुरु, प्रतिवेदन बुझाउन समितिलाई 10 दिनको समय। सरकारी वार्ता टोली र बीपी प्रतिष्ठानमा आन्दोलनरत पक्षबीच 6 बुँदे सहमति भएपछि कालोपट्टि बाँधेर काम गर्ने र इमर्जेन्सी कोभिड वार्ड लगायतमा काम ठप्प पार्ने लगायतका कार्यक्रम फिर्ता। पदाधिकारीको कार्यकक्षमा लगाइएको ताला र अन्य प्रदर्शन जारी रहने। मध्यपश्चिम विश्वविद्यालयको आङ्गी क्याम्पसको रूपमा रहेको रोल्पाको जलजला बहुमुखी क्याम्पसमा विद्यार्थीहरूद्वारा विभिन्न माग राख्दै तालाबन्दी, विषयगत प्राध्यापकको व्यवस्था, छात्रवृत्ति वितरण, कोरोना अवधिमा लिएको शुल्क फिर्ता लगायतका 8 बुँदे माग। भत्तामा अनियमितता गरेको आरोप लगाएपछि जाजरकोटका एक वडाध्यक्ष रामबहादुर नेपालीद्वारा स्थानीय युवालाई बाँधेर निर्घात कुटपिट। वडाध्यक्षले गरेको गल्तीलाई प्रहरीकै सक्रियतामा ढाकछोप। प्रहरीको रोहबरमा वडाध्यक्ष र पीडित पक्षबीच मिलापत्र। जोखिमयुक्त घरमा नबस्न नगरवासीलाई मेलम्ची नगरपालिकाको आग्रह। पहिरो गएको मुहान क्षेत्रबाट अझै पनि पहिरो आउने सम्भावना रहेको र वर्षातको समयमा घरहरू सफा गर्ने र त्यही बस्ने गरी थालिएको तयारी जोखिमका हिसाबले अनुपयुक्त। अबको केही दिन देशका धेरै ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा हुने र आज देशका धेरैजसो ठाउँमा पानी पर्ने मौसमविदहरूको भनाई। सुदूरपश्चिम बाहेक अन्य प्रदेशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना। वर्षाका कारण आएको बाढी पहिरोले यो वर्ष सडकमा झण्डै 80 करोडको क्षति। क्षतिग्रस्त मध्ये अहिले 10 सडक बाहेक अरू आंशिक वा पूर्ण रूपमा सञ्चालन। हालसम्म 158 सडक अवरुद्ध र 25 पुलमा क्षति, जसमध्ये 8 निर्माण सम्पन्न भइसकेका हुन् भने 8 निर्माणाधीन। भारतबाट आयातित फूल जफत गरी जलाएको घटनामा संलग्नहरू विरुद्ध मुद्दा चलाइएपछि नेपाली पुष्प व्यवसायीहरू आन्दोलित। संघद्वारा धरना सहितका आन्दोलनका कार्यक्रम घोषणा। भारतबाट अवैध आयात गरी नेपाली व्यवसायीहरूलाई अप्ठ्यारो पारेको भन्दै व्यवसायीहरू आक्रोशित। भारत र इङ्ल्यान्ड बीचको टेस्ट श्रृङ्खला आजदेखि सुरु हुँदै पहिलो खेल नटिङघममा दिउँसो 3:45 बजे सुरु हुँदै उत्कृष्ट खेलाडी बेन स्टोक्सले टेस्ट श्रृङ्खला नखेल्ने भएकाले इङ्ल्यान्ड केही दबावमा। पानामाको झण्डा भएको एक पानी जहाजलाई ओमानको खाडीबाट हाइज्याक गरेर इरान लगिँदै जहाजलाई कसले हाइज्याक गरेको भन्ने बारे प्रश्न नभए पनि यसमा इरानको हात रहेको आशंका। र अफगानिस्तानका रक्षा मन्त्री बिस्मिल्ला खान मोहम्मदीको घरमा आक्रमण। घटनामा 4 जना आक्रमणकारी मारिए, 11 जना घाइते। रक्षा मन्त्री बिस्मिल्ला र उनका परिवारका सदस्यहरू सुरक्षित। आज मध्याह्नसम्मका ताजा टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।